सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारबाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ। काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईँहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस्। काठमाडौँ महानगरपालिका नगर प्रहरी बलको 33औं वार्षिक उत्सवमा उपस्थित कार्यक्रमका सभाध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यू, नेपाल प्रहरी बलबाट आउनुभएका विशिष्ट व्यक्तित्वहरू तथा उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, नगर प्रहरी बलका साथीहरू, सम्पूर्णमा फेरि पनि महानगर प्रहरी बलको वार्षिक उत्सवको शुभकामना दिन चाहन्छु। अघिको वृत्तचित्र हेर्दाखेरि कतिपय कुरा हामीलाई भइरहेको कामहरू, कति कुराहरू याद पनि हुँदैन रहेछ। आज हेर्दा निकै खुसी लाग्यो। काठमाडौँ महानगरपालिकाको धेरै फ्ल्यागसिप कार्यक्रमहरू, धेरै पहिचानको रूपमा भएका कार्यक्रमहरू, प्राय धेरै जस्तो कार्यक्रमहरूमा महानगर प्रहरी बलको कति योगदान छ भन्ने कुरा हेर्न पाइयो। काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईँहरूको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईँहरूको ठुलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था, सुअनुगमन गर्ने कामहरूमा तपाईँहरूको उल्लेखनीय योगदान रहेको छ। सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारबाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ। र तपाईँहरूले देखाउनु भएको कर्मनिष्ठा, योगदानहरू अहिलेको यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ। र यसलाई साथ दिनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, यसका कार्यलाई साथ दिने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न सुरक्षा निकायहरूले पनि धेरै ठुलो योगदान दिनुभएको छ, सहकार्य गर्नुभएको छ। यस्तो सहकार्य आगामी दिनहरूमा पनि अझै बढ्दै जाओस्। र छोटोमा भन्नुपर्दा तपाईँहरूको आगामी दिनहरूमा काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईँहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्। यही नै शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
हरेक ठाउँमा विश्वासको सङ्कट छ। माथिल्लो तहका जति पनि नोकरशाहहरू हुन्छन् तिनीहरूको दुईटा मध्ये एउटा चाहिँ नक्कली छ भनिआएको मैले केही नभए 30 वर्ष भयो। कि उनीहरूको नागरिकता नक्कली छ कि उनीहरूको सर्टिफिकेट नक्कली छ। यत्रो प्रोफेसरलाई एउटा भिजिट भिसा नदिने भनेपछि हास्यास्पद होइन। किनभने सबै नेपाली चोर हुन्छन् भने उसलाई लागेको छ हामी चोर हौँ त, तर हाम्रो अभ्यास हेर्दाखेरि हामी चोर जस्तो देखिन्छौँ।
हो।
अमेरिकन एम्बेसडरले कुन चाहिँले भन्थ्यो अरे क्या, नेपालीलाई चाहिँ 20 करोडको यो वित्तीय सर्टिफिकेट चाहियो भन्यो भने भरे नै ल्याइदिन्छन् अरे क्या। किनभने 1 लाख दियो भनेदेखि एउटा मान्छेले 1 मिनटलाई 20 लाख चाहिँ त्यहाँ रकम ट्रान्सफर गरिदिन्छ, 1 मिनटमा 1 लाख कमाउँछ। कतिको पेसै त्यही छ अरे क्या।
माओवादी अध्यक्ष प्रचण्ड भने के भन्दै हुनुहुन्छ भने लिपुलेको सम्बन्धमा चीन र भारतसँग बलियोसँग कुरा राख्न सक्ने प्रधानमन्त्री भनेको चाहिँ म नै हो भन्नुभएको छ। फेरि
हो त्यसो भने के गर्नु त, उहाँलाई त्रिभुवन विश्वविद्यालय चलाउने सबभन्दा योग्य म हुँ भन्थेँ नि म, भएँ त, भन्दैमा भइन्छ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको विषयमा हामीले चर्चा परिचर्चा गर्दै आएका थियौँ डाक्टर साहब। अन्ततः उहाँ आज चीन प्रस्थान गर्नुभएको छ र चीनसँग उहाँले यो लिपुलेखको सम्बन्धमा चीन र भारतका समकक्षीसँग बलियोसँग कुरा राख्छु, नेपालको प्रतिष्ठा माथि उठाउने गरी काम गर्छु भन्दै जाँदै हुनुहुन्छ। यो सम्भावना कतिको छ?
यो चाहिँ मैले स्टेटमेन्ट नै व्यर्थको लाग्छ मलाई चाहिँ, किनभने नेपालले आफ्नो मान प्रतिष्ठा बढाउने भन्ने त्यो प्रश्नै छैन।
हजुर।
हामीले भनेको काम चलाऊ एउटा स्ट्याटस हो हाम्रो। जस्तो अब सार्कको कुरा छ, सार्क पनि हामीले नन फङ्सनल बनाइसक्यौँ। ठुल्ठुला विद्वानहरूले चाहिँ संयुक्त राष्ट्रसङ्घकै वास्तवमा मृत्यु भइसक्यो भन्ने खालको मेसेज दिइसके। अब अमेरिकाले जे चाहे त्यो हुन्छ। असंलग्न चाहिँ फोरम पनि मृत प्राय नै भइसकेको स्थिति छ। त्यस्तो बेलामा नेपालले आफ्नो मान प्रतिष्ठा इत्यादि भन्ने कुरै कहीँबाट आउँदैन। म भ्रमणमा गएको छु, त्यहाँ के कुरा उठ्दा रहेछन् त्यसको आधारमा भरसक नेपाल र नेपालीको हितलाई ध्यानमा राखेर नेपालको तर्फबाट आफ्ना जे विचार राख्नुपर्ने हो राख्ने कोसिस, विचार पनि राख्न पाउँछन् जस्तो लाग्दैन मलाई, किनभने कुनै स्ट्याटसै होइन नि नेपालको त्यहाँ।
हजुर। तर उहाँ त कामै फत्ते पारेर आउँछु, जसरी लिपुलेको सम्बन्धमा बलियोसँग कुरा राख्छु, अवश्य कुरा उठ्छ भनेर सञ्चारकर्मीसँग पनि भन्दै हुनुहुन्छ।
कसरी उठ्छ कुरा, के माध्यमबाट उठ्छ त त्यो कुरा? साइड टक भयो भने त्यही ठुलो कुरा हो। त्यही पनि अब यसो साइड भेला होला, हतनपत मेरो चाहिँ कुरा लिपुलेखको छ भन्न त पाइँदैन होला। यसरी राष्ट्रलाई मिसलिड गर्नु सुहाउँदैन क्या। प्रधानमन्त्री जस्तो व्यक्तिले विदेश भ्रमण गएका बेला यस्तो यस्तो फोस्रो आश्वासन दिने दिलाउने विगतकै माखे साङ्लोमा लिपुलेख कालापानी परेको हो वास्तवमा।
हजुर।
त्यस कारणले इतिहासमा जे यो त इतिहासको विरासत हो नि, सत्य कुरा भन्दै भइगयो नि। कालापानीको समस्या भनेको आजको समस्या होइन, त्यो इतिहासको विरासत हो। इतिहासको विरासतलाई पनि ठिकसँग प्रस्तुत गर्न नसक्ने पनि नेता हुन्छ। त्यस कारणले यो कालापानी अन्तर्राष्ट्रियकरण गर्ने विषय नै होइन यो।
त्यसो भए डाक्टर साहब, उहाँले चुच्चे नक्सा जुन सार्वजनिक गर्नुभयो, लिम्पियाधुरा लिपुले कालापानी सहितको, त्यो चुच्चे नक्सा जस्तै हो उहाँको यो भ्रमणमा म कुरा राख्छु भन्ने कुरा पनि
अनि चुचे नक्सा पनि कहाँ जारी गर्नुभयो र? अब चुचे नक्सा जारीसँग सम्बद्ध सामग्री एउटा किताबमा यिनीहरूले तयार पारे भन्ने भयो, त्यो किताबै ड्रप भयो।
हो।
किन ड्रप भयो त त्यो किताब? त्यस कारण त्यो नै एउटा मिथ हो। हामीले चाहिँ हावा कुरा गर्नै छोडिदिनुपर्छ। अब हामी हावा हुनाले पनि यस्तो भएको छ। हाम्रो अमरेश कुमार सिंहले भने जस्तो क्या, विश्वविद्यालयको ढोकै नदेखेकोले कसरी शिक्षा मन्त्रालय चलाउने, अर्थशास्त्रको किताबै नपढेकोले कसरी अर्थ मन्त्रालय चलाउने, कूटनीतिक अध्ययनै नभएको व्यक्ति कसरी परराष्ट्र मन्त्री हुने?
हजुर।
तर भयो त्यही यही यो देशमा।
हजुर।
समस्याको जड त त्यहाँ हो नि त। दुई देशको सीमाङ्कन कसरी हुन्छ, उत्पन्न भएका विवादहरूलाई कसरी समाधान गरिन्छ, डायलगका विधि र प्रक्रियाहरू के छन्, त्यसमा ज्ञान हुनु पर्दैन। हामीले जे खेलवाड गऱ्यौँ देश र देशवासीमाथि, त्यसको कोपमा हामी परेका छौँ। अझै पनि यस्तो कुरा गर्ने भने अझ कोपमा पर्छौँ र समस्या गहिरिँदै जान्छ, कचल्टिँदै जान्छ। घाउ कचल्टियो भने न क्यान्सर हुने हो। समयमै त्यसको चाहिँ टेक केयर गरियो भने बल्ल त्यसले विषाक्त हुन चाहिँ पाउँदैन। हरेक रोग त्यही हो, समयमै त्यसलाई टेक केयर गरियो भने दाँत पनि दुख्न थाल्यो भने दुख्ने बित्तिकै चाहिँ सुरुवात गर्नुपर्ने हुन्छ। तर अब हाम्रो यही हो, म जतिको मान्छेसँग पहिलो कुरा त्यो चेतना कति छ, दोस्रो कुरा म त्यसलाई मेरो एफोर्डेबिलिटी कति छ, तेस्रो कुरा डाक्टर हस्पिटलहरूको अवस्था के छ, त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ गन्तव्यमा पुग्न दिँदैन।
हजुर।
हाम्रो चाहिँ कन्सटेन्ट भनेको त त्यो हो। त्यस कारणले जुन म सुन्छु, यो सुस्ताको कुरा सुन्छु, कालोपानीको सुन्छु, लिपुलेखको कुरा सुन्छु, अरू कुराहरू सुन्छु, हाँस उठ्छ कि मलाई।
हो।
यो त इतिहासको विरासत हो। किन हामीले चाहिँ सत्यलाई चाहिँ प्रस्तुत नगरेर काल्पनिक कुरा गर्ने? त्यो कुरा गर्नुको केही अर्थै छैन नि।
तर यहाँ अब त्यसो जनतालाई भ्रम छरिएको हो त, चीन भ्रमणबारे नेपालको प्रतिष्ठा माथि उठाउने गरी काम गर्छु भन्दै जानुभएको छ। अब त्यही सदस्य टोली लिएर उहाँ जानुभएको छ डाक्टर साहब, अब त्यो सम्भावना छैन। त्यसो भए उहाँले बलियोसँग कुरा राख्ने, अवश्य कुरा उठ्छ भन्दै हुनुहुन्छ सञ्चारकर्मीलाई, त्यो सम्भावना कम हो।
होइन, यो कुरा नै मैले लेख्दाखेरि काल्पनिक हो। बलियोसँग कुन कुरा राख्ने, होइन। अब यो 72 सालदेखि यही कुरा गर्ने हो भने, चिनको सन्दर्भको कुरा गर्ने भने पनि लिपुलेखको जुन त्रिदेशीय बिन्दु छ यसमा उनीहरूले कुरा गर्न थालेको, काम गर्न थालेको 2072 सालदेखि हो। त्यसरी गर्दाखेरि पनि 10 वर्ष भयो अहिले। कतिचोटि केपी ओली नै चिनको भ्रमण जानुभयो होइन, कहिले यो कुरा उठ्यो त? अब अहिले जब विषय चाहिँ नाङ्गियो त्यसपछि म कुरा राख्छु भन्नुहुन्छ, अझै ढाँट्दै हुनुहुन्छ उहाँहरू। यसको अन्तर्य अर्कै हुनुपर्छ।
हजुर।
त्यस कारण त्यो कुरा चाहिँ पो भन्ने हो त। मैले लेख्दा यो सान्दर्भिक नै छैन।
त्यसो भए केही पनि हुँदैन डाक्टर साहब, त्यसो भए।
होइन, केही गर्न गएकै होइन र हुन्छ कि हुँदैन भन्ने कुरा किन? के गर्न गएको र प्रधानमन्त्री त्यहाँ? एउटा सम्मेलन छ, त्यसमा सहभागी हुन गएको, प्रसङ्गवश मिल्यो भने म यो पनि कुरा गर्छु भन्ने हो। एजेन्डा हो र लिपुलेख? लिपुलेखमा कुरा गर्ने दुई पक्षीय पो हुनु पर्यो त।
हो।
पहिला एजेन्डा सेट हुन्छ। केटाकेटी खेल हो र विदेशी राष्ट्रसँग कुराकानी गर्ने भनेको खेलवाड हो, घराइसी कुरा हो त्यो। तपाईँहरूलाई त्यो प्रक्रिया थाहा छैन भन्ने बुझिन्छ यसबाट। पहिला योमा कुरा गर्ने भनेर चाहिँ एग्रिड एजेन्डाहरू हुन्छन् त्यहाँ, दुई देशका तल्लो तहका कर्मचारीहरूले त्यसमा चाहिँ आदान प्रदान गर्छन् र यो चोटिको भ्रमणमा यो यो कुरा गर्ने भनिएको हुन्छ, त्यहाँ मात्रै कुरा हुन्छ।
त्यसो भए हामीले अपेक्षा गर्नु पनि बेकार हो, हामीले नबुझेको देखियो डाक्टर साहब। त्यसो भए जनताहरूले पनि नबुझेको देखियो। प्रधानमन्त्री चीन गइसकेपछि लिपुलेखको सम्बन्धमा कुरा राखेनन् भने प्रधानमन्त्रीले गर्न सकेनन् जुन भनिन्छ नि, त्यस्तो पनि होइन त्यसो भए।
होइन, अब भनी मैले जहाँसम्म डायलगलाई बुझेको छु, एग्रिड एजेन्डामा मात्रै दुई देशका प्रतिनिधिहरूले चाहिँ विचार विमर्श गर्छन्। मैले बुझेको डायलगको नियम चाहिँ यो। अब तपाईँहरूले थप बुझ्नु भएको छ भने मलाई सिकाउनुहोस्, मैले बुझेको यति हो।
हजुर। तर प्रधानमन्त्रीज्यूले यो हरेक भ्रमणमा के डाक्टर साहब, नेपालका हरेक भ्रमणहरू आलोचित हुन्छन्। अब 23 सदस्यीय टोली अहिले पनि छ, अगाडिका टोलीहरूमा त 80-90 टोली सहित जाने गरिन्थ्यो। यो विदेश भ्रमण चाहिँ बडो खर्चिलो, धेरै पैसा पनि खर्च भएको हुन्छ, उपलब्धि केही हुँदैन। यो विदेश भ्रमणको विषयमा चाहिँ के गर्नुपर्ने खास सरकारले?
होइन, विदेश भ्रमणको त औचित्य चाहियो, किन भ्रमण हुँदैछ, त्यसको लागि डिपुटेड मानिसहरू को हुन् र तिनको भ्रमणको चाहिँ स्पेसियालिटी के हो, त्यो राष्ट्रलाई पहिला भन्नुपर्छ। त्यो यहाँ प्रचलन छैन। तेरो मेरो आधारमा मानिस बोक्ने चलन छ।
हो।
अब अझ केपी ओलीको कुरा गर्ने भने त स्पेनको भ्रमणदेखि उहाँहरू मानव तस्करीमा संलग्न भन्ने भएको छ।
हो।
त्यसपछि थप विवादहरू हुन थाले। त्यसको उपाय भनेको चाहिँ के हो भन्दाखेरि ती मानिसहरू ट्रान्सपरेन्ट हुनु पर्यो। ती मानिस को हुन्, त्यहाँ जान लायक हुन् कि होइनन्। त्यस्तो भयो भने मात्रै यो विवाद हुँदैन। अहिलेको नेपालको ठुलो समस्या भनेको चाहिँ विश्वासको सङ्कट हो।
हजुर।
तपाईँले राम्रो काम गर्नुहुन्छ भन्ने कुरा जनतालाई लाग्दैन। तपाईँ चाहिँ एकदम कमिसन खानुहुन्छ, घुस खानुहुन्छ, देश बेच्नुहुन्छ, किनभने विगत पनि त्यस्तै छ नि त। जस्तो गिरिजा बाबु लोकतन्त्र पुनर्स्थापना भएपछि पहिलोचोटि 48मा भारतको भ्रमणमा गए, टनकपुर सुम्पिएर आए।
हजुर।
माधव कुमार नेपाल गए, महाकाली प्याकेज गरेर आए। शेरबहादुर म महाकाली सन्धि हस्ताक्षर गर्नै गएँ भनेर नाकै ठाडो पारिरहेछन्। ती जम्मै विवादमा छन् अहिले।
हजुर।
समस्या चाहिँ त्यहाँ हो नि त, विश्वासको सङ्कट। जस्तो प्रधानमन्त्री स्पेन जानुभयो, त्यहाँ के मानव तस्करी 30-35 जना मान्छे त फर्केकै छैनन् भन्ने छ। त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिने हो कि होइन त? त्यो हो कि होइन? पहिलो कुरा त्यो हो कि होइन?
हजुर।
त्यस कारण विश्वासको सङ्कट छ। यो क्राइसिस अफ कन्फिडेन्स हो अहिलेको चाहिँ। हामी कसैप्रति पनि विश्वास गर्न सक्दैनौँ।
हजुर।
त्यो चाहिँ हाम्रो लागि दुर्भाग्यको कुरा हो। आफ्नै देशको नेतालाई, आफ्नै देशको प्रधानमन्त्रीलाई, आफ्नै देशको सचिवलाई विश्वास नगर्ने हो भने कसलाई विश्वास गर्ने? गर्ने हो भने कुलिङ पिरियड हाम्रो आँखा अगाडि छ। कसले गरेको त त्यो? कोही कारबाही भयो त? त्यो केटो त पुरस्कृत भएर अब संसदीय समितिमा पुग्यो, झन् मालदार ठाउँमा पुग्यो।
हो। हो। रामहरि खत्रीलाई संसदीय समितिमा लाने कुरा भइसकेको छ डाक्टर साहब।
मलाई त मन्त्री होला जस्तो लागेको थियो, नमान्न बेर छैन। मलाई त्यति मात्रै, मलाई बलिको बोको बनाउने अनि समान पद मात्रै दिने, मलाई एक तह माथि पार्नुपर्छ भनेर ऊ हाजिर नहुन बेर छैन। विश्वासको सङ्कट भनेको यही हो। तर मैले पहिल्यै भनेको थिएँ, यो नैतिकताको मात्रै प्रश्न होइन, यो फौजदारी प्रश्न हो। यो संसद भनेको मुलुकको सर्वोच्च निकाय हो।
हजुर।
त्यसले निर्णय गरेको कुरा केरमेट गर्ने, जालसाज गर्ने को मान्छेहरू हुन्, त्यो चाहियो हामीलाई। खोइ त राम्ररीलाई यता पठाइदिनु, उल्टो पुरस्कृत हुन्छन्, त्यो ठाउँ खाली हुन्छ, अर्कोलाई ल्याएर भरिदिन्छन्। हाम्रो काम भनेको चाहिँ लड्ने भिड्ने मात्रै भयो।
डाक्टर साहब, एउटा कुरा आयो कि बिचमा यो लिपुलेको सम्बन्धमा प्रचण्ड सरकारको पालामा रोकिएको प्रतिवेदन राष्ट्रसङ्घमा पुग्यो, लिम्पियाधुरा समेटेको चुच्चे नक्सा 8 महिना अघि नै न्युयोर्कमा गइसकेको छ भनेर प्रधानमन्त्रीको सचिवालयले यो स्टेटमेन्ट जारी गरेको छ। त्यस्तो हो?
होइन होइन, पारदर्शिता चाहिन्छ मैले भनेको त्यो।
बताउनु पर्ने कुरा हो डाक्टर साहब यो।
हामी त सिद्धान्त मात्रै भन्न सक्छौँ नि, अभ्यासको बारेमा त त्यसमा हामी नजोडिएको हुनाले केही पनि भन्न सक्दैनौँ। मैले अघि भनिहालेँ, हरेक ठाउँमा विश्वासको सङ्कट छ। सबै मैले भने नि त सबै माथिल्लो तहका जति पनि नोकरशाहहरू हुन्छन् तिनीहरूको दुईवटा मध्ये एउटा चाहिँ नक्कली छ भनिआएको मैले केही नभए 30 वर्ष भयो। कि उनीहरूको नागरिकता नक्कली छ, कि उनीहरूको सर्टिफिकेट नक्कली छ, त्यहाँ डेट अफ बर्थ चाहिँ केरमेट गरिएको छ। अहिले चाहिँ संसद सचिवालयको महासचिवकै कुरा आयो भने उनको नै दुईवटा पासपोर्ट, दुईवटा चाहिँ नागरिकता रहेछ।
हो हो
नक्कली नागरिकता बनाएर फुलब्राइटमा गएर रहेछ केटो। अब अमेरिकाले पत्याउँछ त हामीलाई? अब उपसभामुखको कुरा आइरहेछ, घानमा म परेँ।
हो
यत्रो प्रोफेसरलाई एउटा भिजिट भिसा नदिने भनेपछि हास्यास्पद होइन? किनभने सबै नेपाली चोर हुन्छन् भने उसलाई लागेको छ हामी चोर हौँ त, तर हाम्रो अभ्यास हेर्दाखेरि हामी चोर जस्तो देखिन्छौँ।
हो
अमेरिकन एम्बेसडरले कुन चाहिँले भन्थ्यो अरे क्या, नेपालीलाई चाहिँ 20 करोडको यो वित्तीय सर्टिफिकेट चाहियो भन्यो भने भरे नै ल्याइदिन्छन् अरे क्या। किनभने 1 लाख दियो भनेदेखि एउटा मान्छेले 1 मिनटलाई 20 लाख चाहिँ त्यहाँ रकम ट्रान्सफर गरिदिन्छ, 1 मिनटमा 1 लाख कमाउँछ। कतिको पेसै त्यही छ अरे क्या।
हजुर
डाक्टरले नक्कली सर्टिफिकेट दिन्छ, जाँचेको हुँदैन, जाँचे भनेर दिइदिन्छ। अब यो सब कुरा एक्सपोज भयो हाम्रो।
हजुर
र यी नेपाली भनेका हल्का फुल्का मान्छे हुन्, आपराधिक मनोवृत्तिका छन्, जे पनि गर्छन्। जस्तो भर्जिनियामा एउटाले जसरी स्वास्नी मारेर टुक्रा टुक्रा बनायो, रौतहटमा अर्कोले त्यही गर्यो नि।
हो
ल हेर्नु लिङ्क नेपालीहरूको। अब बिराउने यिनीहरू, शाखा पुर्याउने हामीहरू, त्यो हुने भयो नि त।
हो।
त्यसले विश्वासको सङ्कट छ। कसैमा पनि केही भर गर्न सकिँदैन, कसैले केही गरे भने पनि विश्वास गर्न सकिँदैन, गरेनन् भने पनि विश्वास गर्न सकिँदैन। किनभने हाम्रो अभ्यास र आचरण चाहिँ एकदमै गलत छ।
तर माओवादी अध्यक्ष प्रचण्ड भने के भन्दै हुनुहुन्छ भने लिपुलेको सम्बन्धमा चीन र भारतसँग बलियोसँग कुरा राख्न सक्ने प्रधानमन्त्री भनेको चाहिँ म नै हो भन्नुभएको छ। फेरि
हो। त्यसो भने के गर्नु त, उहाँलाई त्रिभुवन विश्वविद्यालय चलाउने सबभन्दा योग्य म हुँ भन्थेँ नि, म भएँ त भन्दैमा भइन्छ। पढे लेखेर प्रधानमन्त्री हुने हो भने स्थायी प्रधानमन्त्री मलाई बनाइदिए हुन्छ, मैले जति पढे लेखेको अरूले छैन भने नि त मैले भएँ। प्रचण्ड हो अनि के गर्नु, जुरुक्क ल्याएर प्रधानमन्त्री बनाइदिनु, त्यो विधिबाट प्रधानमन्त्री भइन्छ त नेपालमा? के भनेको बुढाले मैले कुरै बुझिनँ।
त्यही भन्नुभएको छ उहाँले।
होइन भन्न पाइयो, तर अर्थ के हो त यसको? केही अर्थै आउँदैन। त्यस कारणले यस्तो कुरा हुँदैन, यसरी भइँदैन।
हजुर
मुख्य कुरा चाहिँ उहाँ पनि त पटक पटक हुनुभयो, सबभन्दा लामो अवधि 2063 यता कोही पावरमा छ भनेदेखि त्यो माओवादी नै हो।
हो
अनि के गर्नुभयो त त्यहाँ उहाँले खास? जस्तो एमसिसीकै कुरा छ, उहाँ नै हो नि एमसिसी गर्ने, सडक तताउने पनि उहाँ नै हो। त्यस कारण उहाँले चाहिँ यो कालापानीको समस्या सल्टाउनुहुन्छ भनेर विश्वास गर्ने कसरी? सबभन्दा लामो पावरमा बस्दा सिन्को भाँच्नु भएन, अहिले यो मैले मात्रै सुल्टाउन सक्छु भन्नुहुन्छ भनेपछि त्यो कसले पत्याउने? यो उहाँको मास मिटिङमा चाहिँ ताली बजाउनको लागि पोखरामा एउटा कार्यक्रम हुँदैछ अरे भोलि कि पर्सि, त्यहाँ भन्नु राम्रो हुन्छ, हामीलाई भन्नुको केही पनि अर्थ हुँदैन।
हजुर। डाक्टर साहब, अब यो लिपुलेक कालापानी लिम्पियाधुरामा एकले अर्कालाई दोषारोपण गरेको पाइयो। अब राजा महेन्द्रदेखि यो कुरा सुरु हुँदै आएको छ। अहिलेसम्म पनि अघिल्लो सरकारको पालामा अथवा फलानु राजाको पालामा गल्ती भयो, फलानु नेताको पालामा गल्ती भयो, अथवा गिरिजा प्रसाद कोइरालाले गल्ती गरे, फलानुले गल्ती गरे भन्दै भन्दै यो विषय यहाँसम्म आइपुगेको छ। यो हाम्रो भूमि फिर्ता हुने सम्भावना छ कि छैन?
अब भूमि फिर्ता हुने सम्भावना छ कि छैन को उत्तर दिउँ भने त कमै सम्भावना देख्छु म।
त्यसै कारण मैले अघि भनिहालेँ, यो यसको त्यसको भन्दा पनि यो इतिहासको विरासत हो, इतिहासको गल्ती हो यो। अब महेन्द्रमाथि थोपरौँ, महेन्द्र छैनन्। त्यति बेरका सम्बद्ध कर्मचारीहरूसँग कुराकानी गरौँ, सत्य भन्दैनन्। नभए जिउँदैछन् नि, त्यति बेरका सिडिओ द्वारिकानाथ जिउँदैछन्, सर्वेयर जनरल बुद्धिनारायण जिउँदैछन्। मसँग यस्तो कुरा गरेको थियो महेन्द्रले भन्ने त्यति बेरका नेता विश्वबन्धु थापा पनि जिउँदैछन्। यो तिनजनालाई एक ठाउँ राखेर कुरा गर्नुहोस् भाइहरूले। हामीले भन्यो भने त हामीलाई यसो भन्ने भन्छन्, फेरि गुन्डा खटाइदिएला, बेकारमा कुटे खाइन्छ, बिगार्ने उनीहरू कुटे खाने, हामी त्यो पनि किन गरौँ।
भनेपछि यो माया मार्नुपर्ने त डाक्टर साहब यो भूमिको विषयमा कि सरकारले बलियोसँग कुरा राख्यो भने हाम्रा प्रमाणसहित पेश गरेर गयौँ भने त्यो भूमि हाम्रै हुन्छ, हामीले नक्सामा त्यसलाई सार्वजनिक गर्न सकौँला।
इतिहासको विरासतलाई चाहिँ निराकरण गर्न सजिलो चाहिँ छैन के। जस्तो आलास्का फिर्ता आउँछ त, हङकङ फिर्ता आयो, किनभने त्यो 100 वर्षको थियो, 100 वर्ष पर्ख्यो नि त चाइनाले, 100 वर्ष पर्खिनु पर्यो आफ्नो भूमि पनि, किनभने इतिहासको विरासत भनेको त्यस्तो हुन्छ। अब अरू कैयौँ यो भूमिको जो विवाद हुन्छ त्यो चाहिँ एकदमै जटिल हुन्छ।
हजुर।
अब काश्मीर स्वतन्त्र हुनसक्छ त? काश्मीर पाकिस्तानको हो कि इन्डियाको हो त? कहिले पनि समाधान हुँदैन यो, किन इतिहासको विरासत लडिरहने हो यो।
हो।
शक्तिशाली भइयो भने जस्तो युक्रेन सोभियत सङ्घकै भूमि होइन, अब अहिले लडाइँ गर्नु परिरहेछ चाहिँ युक्रेनसँग रुसले, त्यो सम्झिँदा पनि हास्यास्पद कुरा।
हजुर।
त्यसकारण डोनाल्ड ट्रम्पले के भने भनेदेखि क्यानाडाले चाहिँ अमेरिकासँग मिल्नुपर्छ भनिदिए, इन्डियनहरूले के भने त्यसो भने हामी पनि नेपाललाई इन्डियामा मिलाउनुपर्छ भनिदिन्छौँ भनिदिए। अब यस्तो हुन्छ। हामी कालापानीको कुरा गर्दैछौँ, अब सुस्ताको समस्या सुल्टेको छैन।
हो।
त्यसकारणले यो इतिहासको विरासत हो र हामीले गरेको अपराधको पश्चाताप हो यो। तपाईँले गल्ती गर्नु भने एकजना ठुला साहु थिए यहाँ, बाबु चाहिँ अब के खान्थ्यो, जथाभावी खान्थ्यो कि के गर्थ्यो, छोराछोरीलाई बाल्यकालमै चाहिँ डायबिटिज भयो अरे। अनि त्यसले मलाई भन्थ्यो गल्ती गर्ने बुवा सजाय भोग्ने हामीहरू भयौँ डाक्टर साहब भन्थ्यो। साहु थियो क्या ठुलो, नेपालकै 1-2 नम्बरकै साहु। अब भनेपछि इतिहासको विरासत भनेको त्यस्तो हुन्छ। हामी पनि केही भन्न सक्दैनौँ, किनभने सुजाताले एकचोटि ठिकै छ कालापानी अब निर्जन छ, हामी केही पनि बनाउन सक्दैनौँ, बाटो पनि बनाउन सक्दैनौँ, जान पनि सक्दैनौँ, लिजमा दिउँ भनिरहेको छ।
हजुर।
खनिए नेपालीहरू, सुजातै बिचरा त्यसलाई वहन गर्न असमर्थ जस्तो भएर उनको राजनीतिक अवसान होला जस्तो भइरहेछ। बुद्धिनारायणले पनि यो राधिकापुरसँग रिप्लेस गरौँ भनेर छ, कहाँ हो, सारा राष्ट्रवादीहरू एकगठ भएर बुद्धिनारायणलाई लखेटिरहेछन्। अब मैले पनि यस्तो कुरा गरेँ भने म पनि डुब्छु, त्यस कारण मसँग होइन बुद्धिनारायण, द्वारिकानाथ ढुङ्गेल, विश्वबन्धु थापा। म त इतिहासको विद्यार्थी हुँ,
अनि अब हाम्रा नेतृत्वहरू त्यस्ता छन् कि छैन डाक्टर साहब? किनभने भारतको चाहिँ यहाँ राजनैतिक स्वार्थ पनि छ, अब भूमि सम्बन्धी पानी सम्बन्धी स्वार्थ पनि छ, त्यो कुरा दरिलोसँग राख्न सक्ने कोही नेतृत्व छ त नेपालमा? अब
होइन कुरा राखेर कसरी कहाँ कहाँ राख्ने, के भनेर राख्ने
सप्रमाणसहित जानुपर्ने होला।
होइन, प्रमाण चुकिसक्यो नि त। जस्तो निशाना छाप जुन हो अनुसूची 3 को संविधानको, त्यसैमा यी भूमिहरू छोडिएको छ। महाकाली सन्धिमा हस्ताक्षर गर्यो, उद्गम स्थल महाकालीको निरूपण नगरिकन महाकाली सन्धि नै गर्नु नहुने, त्यहाँ पनि हामीले हस्ताक्षर ठोकिसक्यौँ। त्यसपछि भारतले 370 गरिसकेपछि हामी पनि भनेर यहाँकाले नक्सा संशोधनको कुरा हाउसमा लिएर आए, त्यहाँबाट विवाद सुरु भएको छ यो।
हजुर।
अब हिजो त्यसो भने के गरेर बसेका थिए त उनीहरू? त्यति बेर पो सिमानाको रक्षा गर्नु पर्थ्यो त। जर्नेल कर्नेल हुनलाई चाहिँ होडबाजी, अनि त्यसको लागि भनेर न जर्नेल कर्नेल, अनि सिमानाको रक्षा नगर्ने भने के को जर्नेल कर्नेल?
हजुर। डाक्टर साहब भनेपछि सम्भावना कम छ अब।
होइन, त्यो मेरो काम होइन बाबु। फेरि बेकारमा किन भाइरल बनाउने? सम्भावना कम छ बढी छ त्यो मेरो काम होइन। मैले एउटा सिनारियो राखिदिने हो, मैले राखिदिएँ।
हजुर।
अब माओवादी अध्यक्ष प्रचण्डले पछिल्लो समयमा रासोपाप्रति अलिक बढी सिम्प्याथी देखाउनु भएको छ। डाक्टर साहब, उहाँले के भन्नुभयो भने अब रासोपालाई मैले मिलाएर लिएर जानुपर्ने भयो, बचाएर लिएर जानुपर्ने भयो, काङ्ग्रेस र एमाले अलि पेले, रासोपालाई अब म साथमा लिएर अगाडि बढाउँछु भनेर उहाँले जुन भन्नुभएको छ, यो के हो, राजनीतिक स्वार्थ हो अथवा के हो डाक्टर साहब?
यो त आश्चर्यजनक कुरा हो नि त। तर मेरो कम्युनिस्ट आन्दोलन भाग 4 म लेख्दै रहेछु, त्यसको फाइनल म गर्दै थिएँ, यही कुरा लेखेको छु मैले। अब रासोपा र माओवादीको बिचमा सहकार्य हुन्छ र उनीहरू चुनावी तालमेल गरेर 84मा भिड्दैछन् भनेर लेखेको छु। मै छक्क परेँ, लेखेको छु, मै छक्क पर्दैछु त्यो आफ्नो पङ्क्ति देखेर।
ए डाक्टर साहब लेख्नु भएको थियो?
त्यही गर्दैछन् यिनीहरू, किनभने यिनीहरू अवसरवादीहरू हुन्, स्वार्थको लागि जे पनि गर्छन्। अब ओली र माओवादी नै कसरी पार्टी एकता गरेका थिए त? त्यो स्वार्थको लागि हो। स्वार्थ मिलेन, भाँडिए उनीहरू। अब यहाँ पनि उनीहरूको स्वार्थ मिल्ने जस्तो देखियो, त्यो भयो र उनीहरूले चाहिँ तालमेल गरे भने अनौठो हुँदैन। के गर्छन् त्यो चाहिँ पर्खेर हेर्नुपर्छ।
तर माओवादी अध्यक्ष प्रचण्डले त भनिसक्नुभयो रासोपालाई अब बचाएर लैजानुपर्ने देखियो भनेर, बचाएर लिएर जान्छु भन्ने उहाँको सङ्केत छ।
त्यस्तो भयो भने जेलैमा रवि लामिछाने मन्त्री भएर रिहा हुन्छन् र एमालेसँग गठबन्धन गर्छन्। यिनीहरू त अवसरवादी हुन्, जे पनि गर्छन् यिनीहरू। विश्वासको सङ्कट भनेको चाहिँ यो हो।
भनेपछि काङ्ग्रेस र एमालेको सरकार ढल्यो भने काङ्ग्रेससँग माओवादीसहित रासोपाको सरकार बनेर रवि लामिछाने जेलमुक्त पनि हुन सक्छन्।
त्यो त कत्रो कुरा भएर जेलबाट चाहिँ रिहा नै हुँदैनन् होला भनेर चाहिँ आत्तिराखेको व्यक्ति रातोरात रिहा भइराखेको कैयौँ घटनाहरू। बालकृष्ण खाँडै भनौँ न, बालकृष्ण खाँड यस्तो होला भन्ने हामीले कल्पना गरेका थियौँ, जबकि सँगैका साथी जेलैमा छन् टोपबहादुर रायमाझी, जबकि निर्णय गर्ने यिनी हुन्।
हो
ऊ त बिचौलिया मात्रै हो नि त, दलाल चाहिँ जेलमा जानुपर्ने, निर्णयकर्ता चाहिँ ठमठम राजनीतिमा सक्रिय हुने भनेपछि त जे पनि हुन्छ भन्ने कुरा त यी बेचन झा कहाँ छन् कसैलाई पनि थाहा छैन। गगन थापाले नै भने नि त, रवि लामिछानेको पछाडि त्यति लाग्ने, छवि ओझा पनि त जेलैमा छन्, मान्छेले सुनेकै छैन।
हो,
एउटै केस हो नि त उनीहरूको, छविको भन्दा गम्भीर त रविको होला, तर खोइ त छविको नाम तपाईँहरू लिनुहुन्न, जहिले पनि रवि कि रवि भन्नुहुन्छ, छविको माया लाग्दैन? यो त बलेको आगो ताप्ने समान मुद्दा हो।
समान मुद्दा हो।
अब यो भने बिचरा गगन थापाले बाख्रा चोर कराउन थाल्यो भनिहाल्छन्, बोल्नै हुँदैन। बेकार मलाई बाख्रा चोरसँग नजोड्नुहोस् क्या बाबु, गाह्रो हुन्छ।
भनेपछि डाक्टर साहबले पुस्तकमा लेखेको जस्तै अब रासोपा र माओवादी सँगै जाने आगामी 84मा त्यो सम्भावना छ। रवि लामिछाने यदि काङ्ग्रेस र एमालेको सरकार ढलेर अर्को सरकार बन्यो भने रवि लामिछाने जेलबाट छुट्छन् र त्यसको लागि रासोपा पनि यो सरकारलाई ढाल्ने दाउमा छ अहिले।
भने त्यो त को छैन र, अर्को अनलाइनभन्दा हाम्रो अनलाइन बलियो होस्, अर्को प्रस्तुताभन्दा मेरो प्रस्तुति राम्रो होस् भन्ने भाइलाई लाग्दैन? त्यो त मानवीय स्वभाव हो। जस्तो यही हेरौँ न, अब यिनीहरू चाहिँ उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको हुनाले केपी ओलीले चाहिँ संसदमा विश्वासको मत हासिल गर्नुपर्छ भन्छन्।
हो
त्यो उन्मुक्ति पार्टीकी अध्यक्ष होइनन् त्यो रञ्जिता श्रेष्ठ भन्ने।
हो
हिजो रञ्जिताको अनुहार देख्नुभयो केपी ओलीको छेउमा, देख्नुभयो नि, के हो त त्यो?
हो, छेउमा थियो। हो
अब भोलि मन्त्री भइन् भने के गर्छन् त? रेशम चौधरीले रञ्जितालाई डिभोर्स गर्छन्, के गर्छन्? त्यस कारण यो लोकनिश्वासनीको राजनीति नगर केटा हो मैले भन्ने कारण यो थियो। वैचारिक आधारमा गरेको भए रञ्जिताले त्यस्तो गर्न सक्थिन्? अब यिनीहरू भन्छन् हामीले समर्थन फिर्ता लियौँ, पार्टीकी अध्यक्ष चाहिँ जो सांसद पनि छिन् प्रधानमन्त्रीसँग कुम जोलेर हिँड्छिन्। सत्य के हो त? विश्वासको सङ्कट भनेको यही हो।
हो
जबसम्म योमा हामी स्थिर हुँदैनौँ, पारदर्शी हुँदैनौँ, तबसम्म हामीले सोचे जस्तो केही पनि हुँदैन। किनभने सोचे जस्तो रहेनछ जिन्दगी, सोचेभन्दा धेरै अर्को परिणाम आउँछ। हेर्नु त्यो रौतहटमा आफ्नै प्रेमिकाले मारेर सुटकेसमा हालेर बजारमा लगेर फाल्देला भन्ने कल्पना गरेको थियो त्यसले।
हजुर हो
भर्जेनियामा हेर्नु त के गर्यो, आफ्नै पतिले मारेर किमा बनाएर डस्टबिनमा लगेर फाल्देला भन्ने कुरा सोचेको थियो त तिनले, तर भयो।
हो
किनभने सोचे जस्तो जिन्दगी हुँदैन।
हो
यहाँ छौँ हामीहरू,
हजुर। भनेपछि जे पनि हुन सक्छ राजनीतिमा, हुँदो रहेछ।
त्यसमा त दुई मात्रै भएन, राजनीतिमा त जे पनि हुनसक्छ भन्ने कुरा सामान्य भयो।
तर यसलाई चाहिँ जे पनि हुन नदिएर एउटा मूल्यमा आबद्ध बनाउने कि नबनाउने भन्ने लडाइँ हो यो। हामी त्यसको लागि लड्छौँ र त हामीलाई त झम्टिन्छन् यो सडक खोरहरू।
डाक्टर साहब, विश्व राजनीतिमै स्वार्थको खेल हो कि नेपालको राजनीतिमा बढी यो भइराखेको हो?
अलि बढी भएको त्यही कुरा हो। विश्व राजनीति उनीहरूले चाहिँ नेसनल इन्ट्रेस्टलाई बढी जोड दिएका हुन्छन्। कोही कोही चाहिँ आर्टफुल दिन्छन्, जस्तो ओबामा त्यही काम गर्थे नि, जो डोनाल्ड ट्रम्पले गर्दैछन्, ओबामाको पनि कुरा त्यही थियो, तर उनी आर्टफुल गर्थे, लोकप्रिय थिए विश्वव्यापी रूपमा। अब यिनी त्यही कुरा गर्छन्, तर उनको चाहिँ भद्दा कायदा छ। कहिले जेलेन्स्कीलाई हकार्छन्, कहिले कोटला आइज भन्छन्, कहिले चाहिँ पुटिनसँग चाहिँ हाल्छन्, कहिले युरोपियनहरूलाई हकार्छन्, कहिले मोदीसँग अँगालो हाल्छन्, कहिले मोदीलाई हकार्छन् र रुससँग तेल नकिन भन्छन्।
हो।
अब एउटा सार्वभौम मुलुकलाई यहाँ तेल किन यहाँ कोट किन भन्ने अधिकार अर्को सार्वभौम मुलुकसँग हुन्छ र? तर डोनाल्ड ट्रम्पलाई लाग्यो त्यस्तो हुन्छ, बडाले जे गर्यो हुन्छ सर्वसम्मत। यहाँ पनि लेखेको थियो, कसले लेख्न त लेखेको हो त्यो।
नेपाललाई नि चीन र भारतबाट त्यस्तै भएको डाक्टर साहब, त्यसो भए
अब हाम्रो चाहिँ हामीले हाम्रो हिरालाई चिन्न नसकेको। चाइनामा एउटा उखान रहेछ नि त, नेपाल सुनको
हो, कचौरा लिएर भिख मागिरहेको छ।
कटौरा लिएर भिख माग्न हिँडिरहेछ भनेको। हामीसँग त सबै कुरा छ नि, होइन? अब पानीको खानी छ हाम्रो देश, अब इन्डियाबाट पानी किन्छौँ हामी, त्यो खानीलाई प्रयोग गरेर हामीले जति हाइड्रो उत्पादन गर्न सके पनि हुने हो, त्यो पनि पारीबाट किन्छौँ। किन्छौँ पनि कस्तो, 2 रुपियाँ पर युनिट बेच्छौँ, 8 रुपियाँ पर युनिट किन्छौँ र नाक यत्रो पार्छौँ। अनि यस्ताको के कोहीसँग तुलना हुन्छ? हामीले चाहिँ हामीलाई नै नचिनेको हो। जस्तो अहिले नै भनौँ न, अब वैदेशिक रोजगारीमा जाने साथीहरूले चाहिँ 12 खरबको रेमिटान्स पठाइरहेछन्।
हो।
सानो रकम हो त त्यो, 12 खरब भनेको कति हो? राजस्व पनि त्यही 12 खरबको वरिपरि उठ्दो हो, 24 खरब यही भइहाल्यो। बजेट छ 19 खरबको, 20, 21, 22, 23, 24, 5 खरब त यहीँ अतिरिक्त छ हाम्रो। तर हामी बजेट पनि घाटामा छौँ, व्यापार पनि घाटामा छौँ, वैदेशिक ऋण त यति छ कि कल्पना पनि गर्न सकिँदैन।
हजुर।
अनि यो कहाँ जान्छ त? यो सबै खर्च चालु तलब भत्तामा जान्छ। अब सबै राजस्व चाहिँ तलब भत्तामा जाने हो भनेदेखि चालु खर्च घटाउँ भन्नु पर्दैन। तपाईँ नै भन्नुहुन्छ त स्पेनमा जाँदा 65 कि 85 जना लिएर गए, त्यो मध्ये 35 जना उतै भासिए भन्ने छ, फेरि 23 जना लिएर यता गए भन्ने छ।
हो। हो।
के काम हो त तिनीहरूको? के काम गर्छन् त तिनीहरूले त्यहाँ? को हुन् ती मान्छेहरू? कतै उतै भासिने त होइनन्। त्यहाँबाट हङकङ गयो, हङकङबाट चाहिँ टर्की पुग्यो। यस्तो किसिमको एउटा भिसियस सर्कल के त्यसको कोपमा पर्यो हाम्रो नेपालको राजनीति।
हजुर।
अब यस्तो होइन होला भनौँ भने पनि हाम्रो आचरण यही छ, सबैमाथि आरोप लाग्यो। अब एकजना पूर्व गृहमन्त्री त सहकारीको काण्डमा जेलैमा छन्, उपसभामुखमाथिका आरोप तपाईँले सुनि नै रहनु भएको छ होइन?
हो। हो।
अब कैयौँ मन्त्रीहरू जेलैमा छन्, टोपबहादुर एउटा दृष्टान्त भयो, अर्को बालकृष्ण खाँड अर्को दृष्टान्त भयो होइन? अब त्यति बेलाका स्पिकर कृष्णबहादुर महराको विगत समयदेखिको अडियो भिडियो जम्मै हामीसँग छ, गोकुल बास्कोटाको पनि हामीसँग छ। अनि हामीले अरू मन्त्रीहरूलाई कसरी पत्याउने त? मोहनबहादुर मुद्दा खेप्दैछन्, माधव कुमार नेपाल मुद्दा खेप्दैछन्। अब जनार्दनले नै भने मनमोहन अधिकारी बाहेक जम्मै प्रधानमन्त्रीहरू कमिसनखोर हुन् भनेर। अब के गरौँ त हामी? उनीहरू नै भनाभर गर्छन्, लडालड गर्छन्, उनीहरू नै अभियुक्त हुन्छन्, उनीहरूकै विरुद्ध अभियोजन हुन्छ, उनीहरू नै जेलमा जान्छन्। हामी के गरौँ त यहाँ? अब भयङ्कर महान हुन् भनिदिउँ।
हजुर। डाक्टर साहब, माओवादी अध्यक्ष प्रचण्डको अरू कुरा गरौँ। अन्त अहिले पछिल्लो समयमा उपराष्ट्रपति पनि सक्रिय राजनीतिमा, पूर्व राष्ट्रपति पनि सक्रिय राजनीतिमा, पूर्व उपराष्ट्रपति पनि सक्रिय राजनीतिमा आउने कुराका चर्चाका बीचमा उहाँले के भन्नुभयो भने नन्दबहादुरलाई सक्रिय बनाएर विद्यालय राजनीतिमा आउने बाटो खोल्ने पनि म नै हो भन्नुभएको छ।
तर शङ्कर पोखरेलले त त्यो गल्ती माओवादीले सुधार्नुपर्छ, राष्ट्रपति उपराष्ट्रपति भएका व्यक्तिहरूको सक्रिय राजनीति उपयुक्त हुँदैन, यसले संवैधानिक सङ्कट हुन्छ भनेका छन् त। हामीले शङ्कर पोखरेलको कुरा पत्याउँ कि प्रचण्डको कुरा पत्याउँ त?
त्यसकारण हाम्रो चाहिँ भनाइ के भने राष्ट्रपति र उपराष्ट्रपति पदमा वरीयता प्राप्त भए, जस्तो अहिले रामचन्द्र, अब रामचन्द्र त फर्केर आएर इभन रामवरण यादवले चाहिँ इज्जत धामेन नि त, यिनीहरू त त्यति काम नि भएन।
हो।
यस्तो केटाकेटीलाई राष्ट्रपति उपराष्ट्रपति बनाउने हिजोको निर्णय नै गलत थियो नि त। मैले भनेकै थिएँ नन्दकिशोरलाई ठिक छ बरु तिमीहरू राजनीतिमा सक्रिय नबनाइकन नछोड्ने हो भनेदेखि रक्षा मन्त्री बनाइदिए भयो नि त, लडाकुको कमान्डर भएको व्यक्ति गृहमन्त्री बनाइदिए भयो, उनीहरूले हतनपत्त उपराष्ट्रपति बनाइदिए।
हजुर।
अब विद्या भण्डारीलाई होइन यस्तो गर्नु थियो भने वेट गर्नु पर्छ, जस्तो माकुनेले त वेट गरेको थिएँ, माकुनेलाई पनि राष्ट्रपति हो भनेको थिएँ नि त, होइन मेरो राजनीति भविष्य सिद्ध्याउने भनेर उनी चाहिँ राष्ट्रपति हुन अस्वीकार गरे। विद्या भण्डारीले गएर चाहिँ वाप्प पारिन् होइन। अब उनको राष्ट्रपति हुने उमेर अब हुँदैछ,
हजुर।
10 वर्ष पहिला उनी अनेक मन्त्री भएनन् कि महिला सङ्घको अध्यक्ष भएनन् कि, अब केही गर्दा नि हुँदैन उनीहरूलाई। नन्दकिशोरको कुरा पनि त्यही हो, यी दुइटै कुरा मिल्दैनन्, तर उनीहरू जे मिल्दैन त्यो गर्छन् उनीहरू।
त्यसो भए विद्या भण्डारीलाई उचाल्नु भएको हो त माओवादी अध्यक्ष प्रचण्डले एमाले भित्र खलल ल्याउनको लागि?
अब त्यो हो भन्यो भने पनि अनौठो त भएन, किन उनले चाहिँ त्यस्तो भण्डुवागिरी विगत समयदेखि नै गरिआएको देखिन्छ। जस्तो कहिले माकुनेलाई उचाले, कहिले माकुनेलाई लखेटे, झलनाथलाई त उनले नै प्रधानमन्त्री बनाएको जम्मैलाई थाहा छ। त्यसपछि चाहिँ यो ओलीसँग थाहा थिएन, ठुला नेतालाई थाहा पनि थिएन अरे, दुईजना नेताले घ्वाप एकता गरिदिए। तपाईँ त्यसपछि देखिरहनु भएको छ के भयो के भएन, तस्बिर आफै बोल्छ भने जस्तै हो।
हजुर। अब नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले पनि ओलीले बोलेको सबै प्रमाण मसँग छ भन्दै मोबाइल देखाएर बिचरा विद्या भण्डारी भन्न भ्याएका छन्। उनले पनि सिम्प्याथी देखाएका छन् विद्या भण्डारीलाई। ओलीले पहिला राष्ट्रपतिमा उनी गए पनि राजनीतिमा आउने बाटो बन्द हुँदैन, खुला हुन्छ, उहाँ आउन सक्नुहुन्छ, उहाँ पार्टीको अध्यक्ष पनि बन्न सक्नुहुन्छ भन्नुभएको सबै प्रमाण मसँग पनि छ भनेर माधव नेपालले हिजो कार्यक्रममा विद्या भण्डारीमाथि सहानुभूति देखाएका छन्।
त्यो पनि साखुलले पल्टिने कुरा मात्रै हो। विद्या भण्डारीलाई त्यहाँ पुर्याउनु त माकुने नै हुन् नि त। नेताको स्वास्नी भयो भन्दैमा सर्वमान्य बनाएर बोक्न मिल्छ त? यो गरेको त उहाँले नै हो नि। कृष्णप्रसाद भट्टराई विरुद्ध लडाउनु भयो, किनभने उहाँ चाहिँ मदन भण्डारीको जीवनसाथी हुनुहुन्थ्यो। यो कायदा ठिक थियो त? बिगार्ने त उहाँ नै हो नि त। यो नेताको ठाउँमा नेताको स्वास्नी लैजाने सिद्धान्तकै विरुद्धमा छु म। उनीहरू आफ्नो वरीयताबाट आउनुपर्छ, वरीयताबाट जहाँसुकै जेसुकै पुगुन्, आफ्नो लगानी हो, राजनीति भनेको लगानी हो, त्याग हो, बलिदान हो, ठिकै छ।
हजुर।
योग्यता विज्ञताको त यो देशमा खैर केही अर्थै भएन। निरन्तर राजनीतिमा लागिरह्यो भनेदेखि पद पाउने कुरा भयो होइन। तर त्यहाँ पनि यस्तो विभेद छ कि अब ईश्वरै पोखरेलको त्यो हालत छ, अनि अमृत बोराकै त्यो हालत छ, अष्टलक्ष्मी शाक्यकै त्यही हालत छ।
हो। हो।
काङ्ग्रेसभित्र पनि 101 नेताहरू थिए, तर गिरिजालाई आफ्नै छोरी अगाडि बढ्नु पर्यो, शेरबहादुरलाई आफ्नै स्वास्नी अगाडि बढाउनु पर्यो, कतिपय नेताहरू दिवंगत भए तिनकै स्वास्नीहरू अगाडि आए। कि स्वास्नी बोक्ने नोकर हौँ हामीहरू? नेता स्वास्नी हुँदैमा अटोमेटिक, मैले कतिचोटि भनेको छु, भाइ बिदामा बस्ने हो भने त्यहाँ भाइको श्रीमती ल्याएर बस्नु मिल्छ? म असमर्थ भए पनि यहाँ मेरो स्वास्नी राखिदिएर हुन्छ? तर उनीहरूको अभ्यास त्यस्तो देखियो, त्यसको फल अहिले भोग्दैछ देशले। विद्या भण्डारीको कुरा पनि त्यही हो। उहाँ 2050 सालमा बित्नुभयो होइन त मदन भण्डारी, त्यहाँदेखि यहाँसम्म उहाँलाई रातो कार्पेटबाट ओर्लिनै परेको छैन, अझै पुगेको छैन।
हो। तर विद्या भण्डारी त डाक्टर साहब अस्ति पत्रकार सम्मेलनमा म पनि पुगेको थिएँ, उहाँले के भन्नुभएको छ भने यो पार्टीमा मैले धेरै रगत पसिना बगाएको छु, यो पार्टीमा मेरो पनि योगदान छ र मेरो सदस्यता खोज्न पाइन्न। उहाँको योगदानको कुरा गर्दै हुनुहुन्छ उहाँले त।
योगदान होला होइन, तर योगदानको अनुपातमा उहाँले कति प्राप्ति हत्याउनु भयो त, त्यसको चाहिँ हिसाब हुन्छ हुँदैन। सहकर्मी साथीहरू, मलाई लाग्छ अष्टलक्ष्मीले उहाँलाई पार्टी सदस्यता दिएको होला।
होइन, उहाँ त मदन भण्डारीबाट पाएको भन्नुभएको छ, अगाडि श्रीमानबाटै लिएको मैले विराटनगरमा पार्टीको सदस्यता भन्नुभएको छ।
विराट ल त्यसो भने उहाँ सिनियर कि अष्टलक्ष्मी सिनियर त? 100% अष्टलक्ष्मी सिनियर हो। उहाँको नाम आएको हुनाले मैले भनिदिएको। तर मेरो भनाइ के भने वरीयता प्राप्त त्यहाँ नेत्रीहरू छन् नि त, 101 शहीद पत्नीहरू छन् नि। विशेश्वरा दाहाल जो रामनाथ दाहाल की धर्मपत्नी हुन्, उनको नाम सुनेको छ भाइले? अनि विद्या भण्डारीको मात्रै नाम कण्ठ पार्नुपर्ने किन?
त्यसो एमाले अध्यक्षले भनेको कुरा सही त डाक्टर साहब, मैले विद्या भण्डारीलाई धेरै माया गरेर यो ठाउँमा पुऱ्याएँ, उहाँ अहिले मेरै विरुद्ध लाग्नुभयो भन्नुभएको छ नि त उहाँले त।
अनि उहाँलाई चाहिँ कसले पुर्यायो त त्यसो भने? फेरि विद्या भण्डारीको चाहिँ कपटपूर्ण, केपी ओलीको भनाइ चाहिँ कपटपूर्ण छ। फेरि माया गर्ने को? आफूभन्दा सिनियर नेतालाई माया गर्ने हो, म सम्मान गर्छु पो भन्नुपर्छ त। के हो माया गर्ने भने? आफ्नो पार्टीको पूर्व महासचिवलाई माया गर्ने हो एउटा कार्यकर्ताले? म सम्मान गर्छु भन्नुपर्छ, त्यो अर्कै कुरा भयो।
हजुर।
तर विद्या भण्डारीको चाहिँ मूल्याङ्कन म एउटा इतिहासको विद्यार्थीको हिसाबले त्यसरी गर्छु। उहाँले उहाँको ल्याकतभन्दा धेरै गुणा बढी उहाँले चाहिँ सुविधा अवसर हत्याउनु भएको छ। कृष्णप्रसाद भट्टराई नाम सुनेको छ नि भाइले, होइन?
हो।
सेतो लुगा लगाएर कृष्णप्रसाद भट्टराईलाई चाहिँ करारी पराजय दिनुभयो यहाँबाट। श्रीमानले पनि हराउनु भयो, श्रीमतीले पनि हराउनु भयो। वरीय नेतालाई त सम्मान पो गर्नुपर्छ त। तर त्यो चलन पनि हामीसँग छैन। गिरिजाले आफै अन्तर्घात गरिदिनु भयो, फल अहिले गिरिजाको छोरीले बिहोर्नु पर्यो नि त। जिउँदै मर्नु पर्यो कि परेन? बाबुको नाममा फणा फिजाएर हिँडिन् म्याडम, अब बाबु छैनन्, टुरी जस्ती भइन्। राम्रो हो त यो? किनभने बाबुहरू चाहिँ सङ्घर्षको मैदानमा होमिएको बेला प्रताडित त छोराछोरी पनि हुन्थे नि त।
हजुर।
देवेन्द्र पौडेलले भनेकै छ, मैले चाहिँ 10 वर्षमा मेरो छोरी भेटेको, त्यो मूल्याङ्कन नगर्ने, अहिले मेरो छोरीले पढेकोमा डाहा गर्ने भन्छ। बुझाइ यस्तो छ क्या यिनीहरूले, हामीले डाहा गरेको हो र तिमीहरूले हिजो साम्राज्यवाद भन्यौ, जनवादी शिक्षा भन्यौ, पढ्नु किन पर्छ र भन्यौ, अनि आफ्ना छोराछोरी त त्यही साम्राज्यवादी देशमा राखेर पढाउनु पर्दो रहेछ, यो के गरेको कमरेड पो त भनेको।
हो।
मुख लाग्ने, जनतासँग मुख लाग्ने, जनतासँग मुख लागेर पार लाग्छ? सरी मैले चाहिँ कुरा बुझाउन सकिनँ, म अब सुधार्छु पो भन्नुपर्छ। जनताले माफ दिइहाल्छ नि, जनता महान हुन्छ। जनतालाई गाली गरेर पा गणेश मानले चाहिँ भेडा जनता काठमाडौँका भने, अहिले हेर्दा आफै भेडा सिद्ध भए। कस्ता रहेछन् त छोराछोरी गणेश मानका? त्यसलाई चाहिँ टेक केयर गर्नको लागि काठमाडौँको जनतालाई गाली गर्दा रहेछन् भन्ने कुरा नाङ्गो भयो कि भएन?
हो।
त्यस कारणले म ठुलो हुँ भनेर ठुलो भइँदैन, ठुलो चाहिँ व्यवहारद्वारा सिद्ध गर्नुपर्छ, अनि मात्रै ठुलो, आफै जनताले ठुलो भनिहाल्छन् नि। रामचन्द्रले चाहिँ राजपाट त्यागेर वनवास लागे, भाइ भरतले किन जाने दाजु, आवश्यक छैन यो भनेपछि होइन, बाबुको वचन चाहिँ परिपालन गर्नुपर्छ। एउटा आदर्श दिन खोजेको थियो नि त, त्यसको त आदर्शको सन्देश दिन खोजेको, अनि अहिलेकाले के सन्देश दिएका छन् त?
हो।
त्यस कारणले केपीले विद्यालाई म माया गर्छु, मैले अवसर दिएँ, यो सब झुटमुट कुरा हो। पहिलो कुरा त उहाँले दिएको पनि होइन, माकुनेले अगाडि बढाएको।
हजुर।
हामीलाई थाहा छ नि, केपी ओली पार्टी अध्यक्ष भएको त कति वर्ष भयो त? 7 वर्ष पनि भएको छैन, कति वर्ष भयो त? सबै यो बाटो अगाडि लगाएको माकुनेले नै हो। किन भन्दाखेरि अब लोकप्रिय थिए मदन भण्डारी, अहिले त मदन भण्डारीको नाम चल्छ भने आजभन्दा 15 वर्ष अगाडि के थियो होला?
हो। हो।
अब मदन भण्डारीको लोकप्रियतालाई ओढेर आफू रजगज गर्नको लागि उनीहरूले विद्या भण्डारीलाई अगाडि बढाएका हुन्। यदि विद्या भण्डारीप्रति सम्मान गर्थे भने त्यस्तो बोल्थे होला केपी ओलीले? बोलाएर हजुर यो किन हामी यसरी लडाइँ गर्नु, हामीले मिलेर जानु राम्रो हुन्छ, यसले राम्रो सन्देश जाँदैन पो भन्नुपर्छ र त्यस्तो भन्दै हिँड्नु हुन्छ? यिनीहरू किन भन्दै हिँड्छन् भने फाइदाको लागि उनीहरूले विद्या भण्डारीलाई बोकेका थिए।
हजुर।
जब घाटा हुने भयो फेरि घाटा हुने देखे टोक्न थाले।
हो, विधान महाधिवेशनमा उहाँलाई निषेध गरिएको छ, अध्यक्ष दिन सकिँदैन, चुनाव लड्नुभयो भने पनि हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ, पार्टी र आन्दोलनको हितको लागि, किनभने उहाँबाट यो चल्न सक्दैन, भीमरावको जस्तै अवस्था हुन्छ भन्नुभएको छ उहाँले।
भीमरावलको जस्तो अवस्था त मलाई लाग्छ अब केपी ओलीको हुनसक्छ, किनभने भीमरावलाई त्यो अवस्थामा पुर्याउनु आफैमा अपराध थियो। अब विद्या भण्डारीलाई लखेट्छन् त्यो अर्को अपराध हुन्छ। ईश्वर पोखरेललाई भीमरावलाई जस्तो दमन गर्न सहज हुन्छ भन्ने जस्तो मलाई लाग्दैन।
त्यसकारण आत्मघाती बाटोतिर छन् केपी ओली। कारण के हो म बुझ्न सकिरहेको छैन। उहाँलाई कति चाहियो भने उहाँले 10-12 वर्ष जति नेतृत्वदायी भूमिकामा राखेर रजगज गर्नुभयो। कम्बोडियासम्म लगानी छ भन्छन् दुर्गा प्रसाई, कति चाहियो त उहाँलाई? त्यस कारणले यसरी लडन्त भिडन्त गर्नु, सारा साथीहरूलाई वनवास पठाउनु, आफू एक्लै अयोध्याको शासन गर्छु भन्नु बेकार हो। अब चाहिँ विश्राम लिनुपर्छ केपी ओलीले।
तर उहाँले जसलाई पनि भीमरावलको जस्तो हालत होला भन्दै हुनुहुन्छ। भीमरावलको जस्तो तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, खिसियाई गर्ने, बिल्ली खम्बा नोच्ने भने जस्तो खाँबो चिथोर्ने, बस्ने अलिक समय अनि पार्टीले स्पष्टीकरण सोध्छ अनि पार्टीबाट बाहिरिनुपर्छ भन्नुभएको छ।
यो एकदम घटिया प्रश्न हो भाइ, यस्तो प्रश्नको उत्तर नदिउँ हामीहरू। यो अराजनीतिक हो। बिरालोले चाहिँ खाँबो चितोर्ने, हार्ने, पार्टीबाट भाग्नुपर्छ भन्ने कुरा। ल त्यसो भने भीमरावलको त्यो कुरा हो, माकुनेको नि त फेरि अरू कुनेहरू पनि थुप्रै त्यहाँ छन्। त्यस कारणले होइन, यो अराजनीतिक लज हो, यसरी चाहिँ मान्छेलाई अन्डरमाइन गर्नु हुँदैन। अब स्वस्थ प्रतिस्पर्धा, पार्टीभित्र प्रतिस्पर्धा हुन्छ। उहाँ आउनुभयो भने हामी प्रतिस्पर्धा गर्छौँ, जित्नुभयो भने पार्टीको नेतृत्व गर्नुहुन्छ, हार्नुभयो भनेदेखि जहाँ पार्टीले चाहिँ निर्कुल गर्छ त्यहाँ बस्नुहुन्छ, रहनुपर्छ। यो हो नि त एउटा नेताले भन्ने कुरा त। हार्नुहुन्छ कि जित्नुहुन्छ उहाँले कसरी थाहा पाउनुभयो?
उहाँ त निश्चित हार्नुहुन्छ भन्नुभएको छ उहाँले।
बुझ्नुहुन्छ, कसरी थाहा पाउनुभयो त? उहाँ अन्तर्यामी हो र? हारजित भइहाल्छ नि, हार्नुहुन्छ भने पनि हारजित खेलको नियम हो, हार्नु तुच्छ कुरा हो त। म अहिले पनि सम्झिन्छु, गिरिजासँग हारे शेरबहादुर, चट्ट माला लाएर अन्तर्वार्ता दिँदै थिए, अभिनन्दन गर्दै थिए उनका भक्तजनहरू। गिरिजासँग प्रतिस्पर्धा गर्नु मात्रै पनि ठुलो कुरा मानिन्थ्यो, आखिरी शेरबहादुरले जिते। त्यस कारणले हार जित त भइरहन्छ नि त, त्यस्तो भन्नु हुँदैन। केपी ओलीले त भन्नै हुँदैन, किनभने अघिल्लो वर्ष उहाँले चाहिँ उहाँ आउन सक्नुहुन्छ, सक्रिय हुन सक्नुहुन्छ, पार्टीको नेतृत्व लिन सक्नुहुन्छ, सबै कुरा भन्नुभएको छ।
हो।
त्यही व्यक्तिले एक वर्षपछि यस्तो कुरा भन्न सुहाउँछ? यी दुइटै उस्तै मान्छे हुन्, दुइटै गलत एउटा गन्तव्यमा निस्केका छन्। हामी भन्दाखेरि चाहिँ यस्तो भन्छौँ, तर कसैले पनि कसैलाई निषेध गरेर जानु, निषेधकारी राजनीति आफैमा गलत हो। त्यसले राजनीतिलाई र उनीहरूलाई नै पनि राम्रो पे गर्दैन। यस्तो कुरा नगरून् भन्ने एउटा शुभचिन्तकको हैसियतले मैले भनिदिएको मात्रै हो।
विद्या भण्डारीलाई चाहिँ सुझाव के दिनु डाक्टर साहब? उहाँ अब राजनीति नगर्ने हो, चुपचाप लागेर बस्ने हो, अथवा उहाँलाई अर्को पार्टी खोल्नुपर्ने हो, अथवा एमालेसँगै उहाँले भिड्नुपर्ने हो?
होइन, उहाँले चाहिँ सामाजिक काम गर्नुपर्छ, मेमोयर लेख्नुपर्छ, किनभने उहाँले गल्ती गर्नुभएको छ नि। गल्ती गरेपछि त पश्चाताप पो गर्नुपर्छ त बाबु। उहाँले केटाकेटीमै लोग्नेको नाममा त्यतिका पदहरू हत्याउनु भयो, कत्रो ठुलो गल्ती गर्नुभयो, धन कमाउनु भयो, छोराछोरी पढाउनु भयो, सारा गर्नुभयो नि। मदन भण्डारीलाई सम्झेर भइगयो भनेर सबैले मिनाहा गर्दै सम्मान गरे। कहिले विवाद थियो त विद्या भण्डारीको?
थिएन।
वस्तु त विवादित मान्छे हुन् नि विद्या भण्डारी, तर कहिले पनि विवाद किन गरेनन् भने मदन भण्डारी निर्विवाद मान्छे थिए, यति कुरा हो नि त। अब यस्तो गर्न लागेपछि त मदन भण्डारी पनि विवादमा तानिन्छन्। अब तिनै केपी ओलीले 40 वानिचे सहकारी ल हेर्नु त,
हो, सहकारी ठग चारवटा श्रीमती
ल हेर्नु त, यो काल्पनिक कुरा हो नि, त्यस्तो कुरा थियो र मदन भण्डारीको? थियो भने पनि दिवंगत मान्छेलाई यसरी उडाउनुहुन्छ? अब यस्तासँग पङ्गा लिएर साध्य हुन्छ? यसको कारक को हो त भन्दा विद्या भण्डारी आफै। त्यस कारणले मेरो मान्नुहुन्छ भने त म उहाँलाई चाहिँ तटस्थ भएर एउटा सात्विक जीवन यापन गर्नुपर्छ। राम्रो राम्रो किताब लेख्ने, राम्रो राम्रो किताब पढ्ने, ठुल्ठुला विद्वानहरूसँग सत्सङ्ग गर्ने, हामीहरूलाई बोलाउने, कसरी गर्दा राम्रो हुन्छ होला भन्ने, यो हो नि त बाटो। विद्या भण्डारी केपी ओलीसँग द्वन्द्व गरेर हिँड्ने हो अहिले आएर? उहाँलाई त्यो गर्ने मन छ भने पनि साथीहरूलाई बिस्तारै पोलिटिक्स दिएर तपाईँहरू यसरी जानुहोस्, तपाईँ यसरी जानुहोस् भनेपछि अनुकूल वातावरण पार्टीभित्र बन्छ। त्यसपछि त्यो परिवर्तित नेतृत्वले उहाँलाई सम्मानित ठाउँमा लगेर चाहिँ प्रतिस्थापन गरिदिन्छ। त्यो विधिबाट अगाडि बढ्नु उपयुक्त हुन्थ्यो। उहाँ एकैचोटि हामफाल दिनुभयो र केपी ओलीसँग पङ्गा लिन थाल्नुभयो। केपी ओली भने माकुनेको त त्यो हाल बनायो भने माकुनेले भनिहाल्यो नि, बिचरा विद्या भण्डारी दयाको पात्र भएन कि भएनन्?
हो।
त्यस कारणले विद्या भण्डारी लिएको बाटो पनि पूर्णत गलत छ।
कसले उचालेको डाक्टर साहब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई? ईश्वर पोखरेलले, युवराज गेवाली, सुरेन्द्र पाण्डे पनि जानुभयो, चीन पनि उहाँ जानुभयो, कसको ग्रिन सिग्नलमा कसको आडमा उहाँले यो कदम चाल्नु भएको भन्ने बुझ्ने?
त्यो म भन्न सक्दिनँ, तर यो लडाइँ भोकाएर खाइपाई आएका बिचको हो भनेको छु मैले। अब युवराज ज्ञवाली पनि भोको, सुरेन्द्र पाण्डे पनि भोको, कर्ण मल्ल पनि भोको। यी भोकाहरूले विद्या भण्डारीलाई मुखौटो बनाएर काम चलाउन खोजे जस्तो देखिन्छ, तर अन्तर्य के हो मलाई थाहा छैन।
अब हिजो माधव कुमार नेपालले पनि हाम्रो पार्टीको अहिलेको ठुलो समस्या भनेको केपी ओली हो, काङ्ग्रेसलाई शत्रु बनाउने, माओवादीसँग दोस्ती तोड्ने र नेकपा यसलाई एक्लै बनाउन लागेका छन् ओली भन्दै हुनुहुन्छ। यसमा कतिको सत्यता छ डाक्टर साहब?
यो उहाँको अल्प ज्ञानको चाहिँ झझल्को दिन्छ यसले, किनभने उहाँले नै पढाउनु भएको हामीलाई। म त माधव कुमार नेपालकै राजनीतिक विद्यार्थी हुँ होइन। उहाँले हामीलाई सिकाउँदा चाहिँ कसरी सिकाउनुहुन्थ्यो, जुन बेला प्रशिक्षण दिनुहुन्थ्यो भनेदेखि अन्तर्विरोधमा प्रधान पक्ष भनेको चाहिँ आन्तरिक हुन्छ, बाह्य पक्ष भनेको चाहिँ सहायक हुन्छ। उहाँको पार्टीको प्रधान समस्या त उहाँकै पार्टी होला नि त, कसरी विद्या भण्डारी होला? बाह्य पक्ष हो भने विद्या भण्डारी केपी ओली भनेको त बाह्य पक्ष हो। अब उहाँलाई त मरेको सिनो आफ्नै पार्टीको नेताले भनेको छ, पार्टी फुटाएर हामीले गल्ती गऱ्यौँ झलनाथले नै भनेको छ, अनि प्रमुख शत्रु कसरी केपी ओली भयो त?
हो।
यो उहाँको चाहिँ अज्ञानता हो, अल्पज्ञान हो। यस्तो कुरा उहाँले भन्न सुहाउँदैन। पार्टी फुटाउने, जसले पार्टी फुटायो त्यो मान्छे दण्डित नभएर को दण्डित हुन्छ त? के का लागि पार्टी फुटाएको त? औचित्य पुष्टि भएन भनिसके झलनाथले नै। झलनाथ त माकुने भन्दा नि सिनियर लिडर हुन् नि त। माकुने मदन भण्डारीको मृत्युपछि 51 52 50 51तिर महासचिव भएका, झलनाथ 39 सालमै महासचिव भएका।
हजुर।
झलनाथलाई त्यस्तो बनाएर राख्ने त यिनै माकुने हुन् नि त। बिचारा झलनाथ, अहिले उनी बिचारा विद्या भण्डारी भन्छन्, बिचारा झलनाथ पनि त हो नि, त्यो कसले बनाएको त? यस्तो गर्नेले यस्तो कुरा भन्दै हिँड्न मिल्छ? बिल्कुल मिल्दैन। यिनीहरू उस्तै मान्छे हुन्, क्यारियरिस्ट हुन्, बेइमानहरू हुन् यिनीहरू। पदको राजनीति गर्ने, विचारको राजनीति गर्नुपर्नेमा पदको राजनीति गर्ने बेइमानहरू हुन् यिनीहरू। यिनीहरूमा केही फरक छैन, उस्तै मान्छे हुन् यिनीहरू। यो नेपाली कम्युनिस्ट आन्दोलनको साह्रै ठुलो विडम्बना हो। लोकतान्त्रिक आन्दोलन त्यस्तै छ।
हजुर।
नेतालाई चाहिँ आफ्नो उत्तराधिकारी आफ्नै स्वास्नी चाहिने, त्यस्तो नि हुन्छ। आफ्नो घरको एउटा हाउस वाइफलाई लगेर परराष्ट्र मन्त्री, त्यस्तो नि हुन्छ। भोलि देशले ठुल्ठुलो सङ्कट बिहोर्नु पर्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? आज महेन्द्रमाथि त प्रश्न उठ्दैछ भने यस्तो यस्तो हरकतको प्रश्न कति गम्भीर होला।
हो।
भोलि भारतसँगको सम्बन्ध चाहिँ यही कालापानीले गर्दा विषाक्त बन्यो भने कसले टेकल गर्ने? नोकरसाही सोल्ड छ, जागिरभन्दा प्रतिरोधलाई केही पनि चाहिँदैन। राजनीति नेतृत्व यस्तो छ, सेना एक शब्द बोल्दैन, अनि कसले यो देशको टेक केयर गर्ने त? बौद्धिकहरू बिकाउ छन्, पत्रकारहरू मौन छन्, अनि यो देशलाई टेक केयर गर्ने कसले त?
डाक्टर साहब, हाम्रो देशै भारतले लिन्छ, हाम्रो देशै रहन्न भन्ने सम्मका चर्चा हुन्छ नि, त्यस्तो होला?
अनि त्यो त अब काल्पनिक कुरा हो, हाइपोथेटिकल कुरामा जानु हुँदैन के बाबु। क्लियोपाट्राको नाकको
देशको भविष्य के त डाक्टर साहब? चिन्ताजनक कुरा छ नि। तपाईँले भनेअनुसार त कोही पनि ठिक छैन, कुनै पनि कुरा ठिक छैन भने देशको अब बाँकी राजनैतिक घटनाक्रम, देश अगाडि बढ्ने, त्यसको नेतृत्व कसले लिने, कसरी जाने?
होइन, कोही पनि ठिक छैन, कुनै पनि कुरा ठिक छैन कसले भनेको छ? मूल नेतृत्व मात्रै गलत छ। उनीहरूको गलत आचरणको दुष्परिणाम हामीले इतिहासको विरासत भने नि मैले, त्यो विरासत कसको त? कालापानी कसले जनताले गुमाएको हो त? अब गुन्जी क्षेत्रका जनता के भन्दैछन् अहिले भने हामीलाई यसरी नचलाउनुहोस्, तपाईँहरू काठमाडौँमा राष्ट्रियताको कुरा गर्नुहुन्छ, भेडेटारलाई सिमाना लगाउनुहुन्छ, असर चाहिँ गुन्जीमा पर्छ।
हो, हामी भारतको बाटो हुँदै आउनुपर्छ यहाँ भन्ने सम्मका कुरा।
त्यतिले मानेन नि त एउटा सिटामल पनि पारीबाट किन्नुपर्छ।
हो।
सुस्ताको नागरिकता हामीले अहिले पनि दिन सकेका छैनौँ होइन। कोही पनि भएन, सबै गलत छन् भन्ने कुरा मूल नेतृत्व हाम्रो बेइमान भइदियो। अब झलनाथको नि कुरा आएन, माकुने, प्रचण्ड, केपी ओली, शेरबहादुर, चारजना मान्छेको गलत रवैयाले गर्दा हामी कोपित छौँ, यति हो नि त, अरू सबै ठिक छन् नि। शहीदले त्याग गर्यो, गलत हो त? शहीद परिवार विस्थापित भयो, शहीदले ज्यान गुमायो, त्यसको असर उसको परिवारजनमा पर्यो, तिनीहरू पनि गलत। अघि मैले विश्वेश्वर दाहाल भने नि त, भाइले भन्यो विश्वेश्वर दाहालको मैले नामै सुनेको छैन, किन?
हो।
विद्या भण्डारीको नाम जप्ता जप्तै पत्रकारिताको आदि जुनी गइगयो, त्यही हो नि कुरा। मेरो भनाइ के भने खोज पत्रकारिता गरौँ, जो पीडामा छ, जो त्यागी छ, विश्वेश्वर दाहाल जस्तै होले नि, त्यो मलाई गहिरोसँग थाहा छैन, तर रामनाथ दाहालले त ज्यान त्यागे नि त बिचरा।
हजुर।
यतापट्टि चाहिँ धर्मभक्तहरूले ज्यान त्यागे, शुक्रराज शास्त्रीको अनाकमा ज्यान गयो, अनि त्यो र एउटा गफ गर्ने गफाडी नेता एउटै हुन्छ नि त। त्यस कारण सबै खराब, सबैले बिगारे भन्ने प्रश्नै होइन। अहिलेको जो मूल नेतृत्व छ, जस्तो भनौँ न, अब अलिकति कस्तो घिन लाग्नु पऱ्यो नि गाँठे, आफ्नो स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउनु त्यस्तो घिन लाग्दैन? आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउनु त्यस्तो हुन्छ? उनीहरूले चाहिँ वरीयतामा आउनु पर्दैन। मैले यो प्रश्न उठाइदिएँ, दुनियाँका छोरी बुहारीको हुर्मत लिएर हिँड्छ भन्छ तलको डेढ अकले चाहिँ। अलिकति लाज लाग्नुपर्ने, आफू बोल्न सक्दैन, जो भर्खर वक्ता छ ओहो यो पो रहेछ भनेर आदर्श बनाउनु पर्नेमा महिला झम्टिन आउँछ डेढ अकले तलबाट। हो, त्यो चाहिँ समस्या हो बाबु। सबै मान्छे खराब, दुनियाँ भाँड भन्ने कुरा होइन।
हजुर।
मुठीभर मान्छे जसले यो आफ्नो हातमा, जस्तो पत्रकारिता कुरा भने बाह्र भाइले कसरी क्याप्चर गरेको छ मिडिया, they are ब्याड.
हो हो हो
तर सबै पत्रकार चाहिँ खराब भन्यो भने त डुबिहाल्यो नि। पत्रकार भाइ पनि पत्रकारै हो, यो युट्युबे भन्छन्।
हो
अहिले युट्युबे नभएदेखि मेरो अनुहार मान्छेले देख्थे होला त? म त धन्य सम्झिन्छु यो युट्युबलाई त। त्यस कारणले सबै सही सबै गलत भन्ने कुरा होइन। गलतभित्र पनि सही हुन्छ र सहीभित्र पनि गलत हुन्छ। हामीले त्यसलाई चाहिँ राजहाँसले जस्तो छानेर, हाँसले चाहिँ पानी र दुध छुट्याउँछ अरे नि त, सरर मुख यसो गरिरहेको हुन्छ, जे जे खानुपर्ने हो त्यो मात्रै पिकअप गर्छ अरे, जे छोड्नुपर्ने हो त्यहीँ छोडिदिन्छ। हामीले त्यो गर्नुपर्छ। सबै सही सबै गलत भन्ने कुरा होइन। हाम्रो मूल नेतृत्व जस्तो केपी ओलीको भनौँ न, विद्या भण्डारीलाई मुख छोड्ने त्यो सुहाउने कुरा हो?
हजुर।
हामीलाई सुहाउँछ, किनभने स्वतन्त्र पर्यवेक्षक छौँ, हामी छोडिदिन्छौँ कहिलेकाहीँ मुख, भर्सक न्याय गर्ने कोसिस गर्छौँ। तर भन्छौँ विद्या भण्डारी तिम्रो यो अनधिकृत चेष्टा हो भनिदिन्छौँ नि हामी नै। तर अपमान गर्न पाइँदैन नि, एकजना पूर्व राष्ट्रपति हो। त्यति बेर विद्या भण्डारी र केपी ओलीलाई चाहिँ डेटिङमा नाङ्गै चाहिँ स्कुटीमा कुदाउँथे यिनीहरू, म भन्थेँ म। तर यो गलत छ, त्यो पनि गलत थियो, यो पनि गलत थियो। हामी यसलाई पनि खबरदारी गर्छौँ, त्यसलाई पनि खबरदारी गर्छौँ। त्यस कारणले सबै गलत सबै सही भन्ने कुरा होइन। मूल नेतृत्व गलत त उनीहरूको रवैया गलत छ, त्यो मात्रै मुख्य कुरा हो।
हजुर। हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।